After long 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 wait
Struggle यतिको गर्नुपर्ने हुन्छ। खानेकुरा रेडी हुँदैछ है हाम्रो। हाई अल्टिट्युडमा चियर्स। मामा चाहिँ सुम्निया पारो हाङ चिया खानुहुँदैछ अनि हामी चाहिँ गाइस नमस्ते सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawara from Udaipur Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि मेरो भ्लगहरू चाहिँ आफ्टर लङ टाइम आइरहेको छ नि त। भ्लगहरू चाहिँ मैले एकदम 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 पातलो पातलो लगाइरहेको छु because of my storage full भएको कारणले चाहिँ एकदम भ्लगहरू चाहिँ एकदम लामो लामो आफ्टर लङ लङ टाइम आइरहेको छ। कृपया कृपया माया गरिदिनुहुन्छ भन्ने आशा गर्छु। अनि आज चाहिँ हामी रेडी भयो अरे हाम्रो आज अस्ति हामी भैलेनी खेलेको थियौँ नि त स्कुलबाट, हामी स्टाफ अनि स्कुलबाट स्टाफ पिकनिक टुर जस्तै आज चाहिँ हाम्रो ड्राई पिकनिक छ। अनि हामी चाहिँ आज जाँदैछौँ रौता, उदयपुर जिल्लाको रौता पोखरी। अनि अब हाम्रो गाडी चाहिँ आउनु बाँकी छ। हामी चाहिँ अघि रेडी भइसकिसक्यौँ। गाडी आएपछि हामी सबैजना हिँड्छौँ। अनि के कसो हुन्छ भनेर म हजुरहरूलाई देखाइ नै हाल्छु। अहिले चाहिँ राखौँ है त, एकछिनमा भेटौँ। हाम्रो गाडी चाहिँ लागिसकेको छ त्यहाँनिर, गाडीमा सबैजना हुनुहुन्छ। अनि हामी यहाँ दुईजना भाइ र म चाहिँ स्कुटीमा हिँड्यो। हाम्रो गाडी हाम्रो चाहिँ यसो पितनहरू किन्दैछ। अनि यहाँनिर अब चाहिँ हामीहरू डाइरेक्ट यहाँदेखि एकैचोटि माथि भेट्छौँ है। आज मान्छे लोड गर्ने 10 घन्टा लाग्ने पर्यो, 10 घन्टा।
लु बस्नु भाइ। यहाँ अब
अब एउटा हेलिकप्टर पनि किन्ने बेला भयो अरे।
त्यहाँनिर मलाई मिलेर बस्नु दुईजना।
गाडी देखेर बमिटाउने मान्छेहरू।
सानो सानो मान्छे बस्नु न, 5 जना अट्छ क्या मिलाएर।
म्याम र चाहिँ यहाँ म चाहिँ टक्क यो भ्यू पोइन्टमा आइरहेको छु। अनि यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले भ्यू तलको। अनि यहाँनिर ऊ पर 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 परको राति चाहिँ यस्तो टिलिली दामी, राति चाहिँ झिलिमिल्ल देखिन्छ। अहिले चाहिँ त्यो तुवालो यस्तो के हुस्सुले छिलिरहेछ कि अहिले त केही देखिँदैन, तर यहाँबाट यस्तो दामी भ्यू पोइन्ट देखिन्छ। पर पर छ नि सन्तोषी म्याम, ए रोशना म्याम, लानहरू पनि देखिन्छ जस्तो लाग्यो मलाई।
यहाँबाट
दामी देख्छ।
तँलाई त हुस्सो लागेर मजाले देखिँदैछ छैन।
हामी चाहिँ टक्कै यो गाईघरदेखि माथि आएर छौँ। यहाँदेखि जानुपर्ने हुन्छ हामी कहाँ अरे के अरे पिजै पिच रोड हो। अझ भन्छु ल म नामै अब थाहा पाउँदिनँ क्या। हामी चाहिँ अहिले यो ट्याक्कै के भन्ने ठाउँमा आएको छौँ थाहा छैन, तर यहाँदेखिको यो भ्यू, यस्तो यो हिमाल कुन हिमाल हो त्यो पनि थाहा छैन होइन, केही थाहा छैन। तर पनि यहाँबाट हेर्नु चाहिँ यस्तो रमाइलो छ। अनि हामी चाहिँ यहाँ बस रोकेर आइसक्नु भएको छैन नि त सबैजना। यहाँ रोकेर हामी चाहिँ एकछिन भिडियो गर्ने, फोटो खिच्ने, अनि त्यसको बादमा जान्छौँ। अनि यो गोरुहरू कहाँ लानु हुँदैछ यो पनि हामीलाई थाहा छैन केही पनि। राम राम राम, थोडा छैन यहाँ गोरुहरू। यो सबै गोरु होइन, सब यो अब इन्डिया पुर्याउने होला। गाला पनि गइसक्यो मेरो त चिसोले। रातो रातो सिङ आफ्नो हो क्या हो यो। हेर्नु न, हामी ट्याक्कै यो रानीबास भन्ने ठाउँमा आइरहेको छौँ। अनि यहाँदेखि चाहिँ यो बाटो तल्लो बाटो चाहिँ खोटाङ जान्छ भने, अनि हामी यो बाटो चाहिँ जान्छौँ अब माथि रौता। यहाँ चाहिँ के लेखेको छ पढौँ है त। एकता टोल विकास संस्था त्रियुगा नगरपालिका 15 रानीवासभित्र भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दिक्तेल जाने बाटो, गाईघाट जाने बाटो रानीवासमा है। यतातिर जस्तो रहेछ यो दिक्तेल जाने बाटो है। पसलहरू यता यस्तो खालको रहेछ, यता टक्क हेर्नु रमाइलो। अब आइपुग्नु आँट्यो फाइनली। यो चाहिँ अफरोड हो। अनि तलसम्म त राम्रै थियो बाटो, यहाँदेखि चाहिँ अलिकति अफरोड भयो भने खासै त्यति साह्रो बिग्रेको पनि छैन, हल्का हल्का बनाउनु बाँकी छ, त्यति हो। हामी चाहिँ यहाँ माथि आइपुगिरहेछौँ। माथि डाँडा चाहिँ यस्तो छ अवस्था। हामी अझै जानुपर्ने छ, निकै निकै जानुपर्ने छ जानु चाहिँ अझै। अनि यहाँबाटको दृश्य, मनोरम दृश्य देख्न सक्नुहुन्छ हजुरहरूले। वा, मलाई चाहिँ त्यो सबैभन्दा बेस्ट लागेको चाहिँ त्यो गरा गरा के, कस्तो दामी देखेको क्या।
हाम्रो गाडी चाहिँ पर आउँदैछ, कहाँ अटो फेरि।
ऊ भमिट को को गर्नुहुँदैछ? भमिट गर्नुभयो सन्तोषी म्यामले?
मैले सक्दो प्रयास चाहिँ साथीहरू हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु कि जति पनि यो हाम्रो आँखाले देख्दैछौँ नि यहाँको दृश्य यस्तो यस्तो दामी, यस्तो दामी, यस्तो दामी देखिरहेको छ। मैले त गरा गरा क्या हेर्नु न, यस्तो दामी देखिरहेको छु, तर मैले यहाँ मोबाइलमा त्यति क्याप्चर गर्न सकिरहेको छुइनँ है। हेर्नु त गरै गरा गरै गरा गरै गरा त्यहाँ घरहरू।
कस्तो मिठो भएको घाम पनि।
जाडोले मरिसकेको थियौँ अघि हामी, जाडोले यहाँ मेरो त झन्झन गर्नु थाल्यो नि तातो भएर, अब पुरा जाडोले कठ्याङ्गिसकेको थिएँ म चाहिँ। अनि यहाँ तातो आनन्द भइरहेछ। After long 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 wait हाम्रो गाडी आइसकिसकेको छ। त्यहाँ चाहिँ हाम्रो गाडी आउँदैछ। हेरौँ है त हाम्रो गाडीभित्र को को छन् भन्नु अरे, देखिँदैन त केही। अब छेल्यो गाडी। हामी चाहिँ यहाँबाट कहाँ आइपुग्यो भन्दै यहाँ हेर्दैछौँ, तर गाडी आयो है, आयो, हाम्रो गाडी आयो। हाम्रो गाडी चाहिँ एकदम कछुवाको चालमा हिँडिरहेको छ। आज बस्नेहरूलाई चाहिँ साह्रै रमाइलो भइरहेको छ। हात हलाउनु लाउनु पर्थ्यो, कराएर हात हलाउनु भन्नु न त्यहाँ।
कसरी भन्नु?
ए सिस्टर मुना, ए कहाँ पो देखाएछ, हात हलाउनु त। हामी गाडीभन्दा अगाडि जानुपर्ने हुन्छ, किनभने हामीलाई धुलोले फेरि मार्छ। जाऊँ अब। हामी जान्छौँ मान्छेहरू कालो भिडियो राख्ने। भिडियो गर्नु है।
बाटो
बाटो बाटो बाटो बाटो अब
बाटो त है, गाडी त त्यहीँ तलसम्म मात्रै होला होइन?
माथि आउँछ आउँछ।
पहिला त हाम्रो तलै झारेको छ क्या हामी हिँडेको।
हजुरहरूलाई यहाँदेखि आएर हो त खै पिकनिक आउँदाखेरि चाहिँ यहाँ
फाइनली हामी आइपुग्यौँ।
भोग दिने ठाउँ रहेछ यहाँनिर, भोगहरू दिने। आइपुग्नु भयो उहाँहरू चाहिँ आफ्टर लङ वेट। के भयो एल्ना सिस्टरलाई? मार्छ कि मार्दैन गाडीले? मात्दैछ रिङ्गाएर चल लु यो खानु।
खाएपछि पो निक्लिन्छ त।
ए
यो खायो भने झन् निस्क्यो भने
त्यसो भए नखानु ल, निस्क्यो भने चाहिँ।
उसले खाएन।
वासरुम त्यहाँ पुलिसहरूलाई सोध्नु न। यो हाम्रो थाना लाइन चाहिँ, थाना लाइन के अरे पुलिस चौकी चाहिँ, प्रहरी चौकी। अब चाहिँ हामी यहाँदेखि लाग्छौँ मन्दिर। मन्दिर चाहिँ उता तल छ।
डङ रहेछ मिसुदा ठोकिन्छ, यसो हेर्छु फेरि डङ यहीँ पकाउनु होइन।
सबै लगाएर जाने हो। हामी चाहिँ अब हिँड्यौँ सबैजना यहाँदेखि मन्दिर जाने सबैजना। भारी भारी यति यति भारी बोकेर हामी चाहिँ माथि टावरसम्म पुग्ने आँट गरेर हिँड्यौँ। पुग्छौँ कि पुग्दैनौँ है। किन्ने ठाउँ त एक ठाउँ मात्रै हो त। फुलहरू त्यहाँ उयो भित्र पसेर टिप्दा पनि भयो त। त्यहाँ फुल फुल्न त फुलेको छ, तर टिप्नु दिन्छ कि दिँदैन? छैन धेरै ठाउँ। यहाँदेखि चाहिँ यस्तो दृश्य दामी हिमालहरूको देख्न सकिन्छ। ओहो, खासमा चाहिँ पिकनिकहरू यहीँ तल बसेर खान्छन् कि, तर हामी चाहिँ अझ ब्युटिफुल ब्युटिफुल भ्यू हेरौँ भनेर हामी माथि जाँदैछौँ।
अलिअलि दुःख गर्नुपर्छ खानुपर्छ।
ए स्ट्रगल यतिको गर्नुपर्ने हुन्छ। त्यो हेरेर चाहिँ जति गले पनि आनन्दै महसुस हुँदैछ मलाई। हामी चाहिँ माथि भर्खर आइपुगिसकेको छौँ। अब यता फुल चढाउने अरे, गणेश भगवान्लाई पहिला पूजा गर्नुपर्ने हुन्छ। पूजा गरिसक्नु म गणेश भगवान्लाई। अनि अब यता
के हो यहाँबाट झिक्नै गर्नु।
हाम्रो यहाँ चाहिँ सबैजना पूजापाठ गर्न थालिसक्नु भएको छ। जानु न,
ल thank you, तपाईँले मोटिभेट गरिदिनु भयो हामीलाई, अब हामी पुग्ने भयौँ।
पुग्नु पर्यो नि, यतिको मोटिभेट गरिसकेपछि त। अब यहाँनिर चाहिँ हामी सबैजना पूजा गरिसक्नु भयो। हाम्रो यहाँ क्यामेराम्यान ढिलो आउनु भएर मैले केही क्याप्चर गर्नु पाएन। अनि यहाँ चाहिँ हाम्रो भक्तालुजनहरू पूजा गर्नु हुँदैछ। अनि हाम्रो भक्तालुजनहरूले यता भक्तालुजनहरूले चाहिँ अघि पूजा गरिसक्नुभयो। अनि सबैजना चाहिँ अब फोटो क्लिक गर्न थालिसक्नु भएको छ। अब हाम्रो नाना र मामा चाहिँ फोटो खिच्नै यति बेला आएको कि पूजा गर्नु हुँदाखेरि हो।
पूजा गर्नु पर्दैछ नि त हौ बाबु।
Why so late? लु गो गो फास्ट फास्ट, भित्र गएर पूजा। मारन्छ।
हुँदैन हौ।
लु राम्ररी भाइ, त्यहाँ राम्ररी पूजा गर्ने अलिक त्यहाँ हाम्रो यहाँ ग्रुपिङ फोटो। अब ग्रुपिङ सकेर नि सिङ्गल सिङ्गल
भिडियो पनि खिच्दै न एउटा भिडियो पनि खिच्दै। ल हाम्रो पालोमा टिकाइसकेछ जाउँ।
उता के के टिपेर लाउँदा हुन्छ त।
यो लाउनु पर्छ हौ। अब एकचोटि यहाँ लगाइदिने, मैले लगाइहालेँ, दिदीले पनि अब गुरुलाई पनि लगाइदिनु।
मलाई पनि टिका।
बाटो
बाबु let's go. हामीले चाहिँ टिका पनि लगाइसक्यौँ। अब हामी चाहिँ पूजापाठ गरिसक्यो, माथि जान्छौँ। कति बज्यो यहाँनिर आज? कति बज्यो? यहाँदेखि टक्कसँगले ऊ त्यहाँ माथि डाँडा जानुपर्ने। यहाँ मामालाई लेक लागिसक्यो अरे अहिले नै। यहाँ सास फेर्नु गाह्रो भइसक्यो। अक्सिजन मगाइदिउँ एक सिलिन्डर।
नभन्नु कहाँ लागेको छ, आफैमा मनमा राख्ने हो।
यस्तो दामी हिमाल। ल यहाँ फोटो, यहाँ फोटो, सबैजना छिटो। कस्तो दामी देखेको हिमाल। ओ my God, background दामी।
आउनु न छिटो।
सबैजना यहाँ भोक लागेर पूजा गरिसक्नु बित्तिकै बजाउनु थालिसक्नु सबैजनाले चटपटे। भोको मिठो कि रोटो मिठो? चटपटे मिठो छ। लु भाइजान भारी, यहाँ मेरो भाइजानले भारी साटेर बोकेर यहाँ किन गरौँ, यहाँ उता यस्तो पारिसक्यो मलाई भारीले।
अघि खानु भनेको।
मिठो मिठो चिज सबै तपाईँले बोक्नु भएको रहेछ।
खाँदै जानुपर्छ।
यहाँ चाहिँ तल मन्दिरबाट चाहिँ अब अलिकति माथि जानुपर्ने हुन्छ। अनि यता चाहिँ थियो मन्दिर। अब हामी लाग्दैछौँ उकालो।
अरूहरू पछाडि हुनुहुन्छ। उकालो छ क्या धेरै नि, सास फुलेर स्यासा भइसक्यो।
खोलेर पनि कहाँ बोक्नु हौ?
चिसो लाग्छ अरे नि त यिनी सिस्टमै त्यही भएर।
आए गर्दै माथि जाँदैछन्, कोही तलतिर आउँदैछन्। दुईजनाले त पनि भारी भयो अरे, हँसुटाउँछन्। सजिलो रहेछ त। आमा म पनि अस्ति त्यस्तै भएको थिएँ, माथि पुगेपछि रमाइलो छ क्या। खोकी लागिन भयो मलाई यहाँ। फाइनली आइपुग्यो। गलेर पेद्दु। The struggle and the view. Wow. यत्तिकै स्ट्रगल गरेर चाहिँ आउनुपर्ने हुन्छ। खोकी नै लाग्यो। कैसा लगा, कैसा लगा? अनि हाम्रो मामा त बिचरा कहिले भोलि आइपुग्नुहुन्छ हाम्रो मामा। अनि हाम्रो मामा र नाना त ऊ पर। खोकी नै लाग्यो मलाई त। कैसा लगा मेरो मजाक? कस्तो लाग्यो तपाईँहरूलाई ठाउँ? अनि बिचरा नबोक्नु, त्यो राखिदिनु, मै बोक्छु, उहाँ राखिदिनु। हाम्रो मुनै छ यो दह्रो। यस्तो मौसम हेरेर त वाउ, पछाडि पछाडि हिमाल, यता वरिपरि। आहा, मैले चाहिँ आँखा पनि देखेको छुइनँ, कता छ बाटो केही थाहा छैन। यता अगाडि को को पछाडि आउँदैछ पनि थाहा छैन। दुई दुईवटा भारी, यस्तो भारी बोकेर आउनु परिरहेको छ यहाँ। Once again. उतार्नु। राम राम राम। फाइनल्ली आइपुग्यो। सबैजना यतिजना भेला भइसक्यौँ यहाँनिर। कस्तो लाग्यो? राम्रो लाग्यो स्वस्तिका मिस?
राम्रो लाग्यो।
अब एकछिनमा हेर्नु झन् कति दामी आउँछ। My God. अरे हाम्रो मामा नाना ऊ पर अझै आउनुहुँदैछ। स्वस्तिका के अरे मिस र म्यामहरू अझै तल कतिखेर आइपुग्नुहुन्छ थाहा छैन। अनि यहाँ भाइ बहिनीहरू चाहिँ माथि चढेर, टावर माथि चढेर मजाले हेर्न थालिसक्यो। यतिको चाहिँ हुनुपर्ने हुन्छ है। यतिको उमेरमा यतिको जोस जाँगर चाहिँ चाहिन्छ, हाम्रोहरूको चाहिँ कसैको जोस जाँगरै छैन। आइपुग्यो बिचरा मामा, अँध्यारो हुँदै आइपुग्नु भयो मामा। अब फुक्ने नि।
अरू चाहिँ खाँदै गर न चाम्रेहरू।
खै दुईजना चाहिँ आएन नि त। राम राम।
बार्बिक्यूको लागि सुरु भइसकिसकेको छ। त्यहाँ अझै दुईजना आइपुग्नु भएको छैन, गाह्रो छ दुईजनालाई आइपुग्नु।
के हो चार्ज सक्यो क्या?
सन्तोषी म्याम यसको चार्ज सक्यो हो?
खै सिधै होला न।
चार्ज गर्नु, पावर ब्याङ्क मेरो झोलाभित्र छ।
हुन्छ
कस्तो लाग्छ? चेप्टो त लाग्ने होला नि, डल्लो? ए त्यसो भए चाहिन्छ।
गाडीमा पनि बजाइयो सिद्धि होला।
चार्जर छ होइन? यहाँनिर चाहिँ हाम्रो अब खानेकुराहरू पावर ब्याङ्क हुँदैन नि, खानेकुरा रेडी हुँदैछ है हाम्रो।
कहाँ चार्ज गर्नु चार्जर भयो।
नबलेर आगो बाल्ने प्रयास को त यहाँ फोटो आज खिचेर सकेकै छैन। आएदेखि यो दुईजनाको फोटो सिद्धिएकै छैन। यहाँ सेसन फोटो सेसन कत्रो फोटो सेसन हो यो। क्यामेराम्यान तुम्हारा लाग्यो है लाग्यो, दामी आयो। खै चियर्स नगरिकन खाइदिएको। ल सबैजनालाई हाम्रो 2082 सालको रौतामा हाई अल्टिट्युडमा चियर्स। बाल विकास मन्टेसरी टिम खै चियर्स। हाम्रो मामा बिचरा एक्लै भएर यहाँ
राजु भेनासँग बस्न हौ
हो। यतिको माथि हाई अल्टिट्युडमा आएर यस्तो मिठो मिठो खाना पाउनु कस्तो मिठो भइरहेछ है।
दिन त यहाँ
स्वस्तिका मिस त सुरुमा नजाने भन्नुहुँदैछ होइन, कस्तो रमाइलो हुँदो रहेछ।
आएर फोटो खिचेको।
लास्टमा नजाने मान्छे अगाडि आएर फोटो खिचेको खिचै। के भयो?
अटारे
हाम्रो चाहिँ यहाँ खाइ पनि सक्यौँ तर आगो बलेन, धन्धुकार छ आगो नबलेर। अनि यता चाहिँ सबैजना अब यहाँ फोटो खिच्नुको लागि रेडी हुँदैछ। कोही चाहिँ बिचरा यहाँ माया लाग्दो अवस्थामा हुनुहुन्छ, कोही चाहिँ यहाँ दुई दुईवटा ओढेर दुईवटा तिनवटा मात्र ओढेर बस्नुभएको छ यहाँ। कोही चाहिँ जाडोले। यता मेकअप सुरु भइसक्यो टचअप। यता दुईजना चाहिँ यहाँ खाइसक्नु न, ज्या गर्नु ढिलो है दुईजना, आज आउनु पनि ढिलो, माथि चढ्नु पनि, यहाँ खाइसक्नु पनि ढिलो दुईजना।
हो कि मलाई, तर त्यो मेरो ब्यागमा अटेन क्या नलेको, त्यही भएर मैले यसो सोचेँ भने कि सामान बोकेर जानु पर्छ।
मौसम एकदम चिसो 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 भयो एकदम। फेरि भन्नु त के अरे मिस फेरि भन्नु न, फेरि डायलग हान्नु आएको भन्नु न। छ्या कति साह्रो हौ यो साडी राम्रो हो कि साडी लाउने मान्छे राम्रो अरे क्या। यहाँ हाम्रो डायलग जाँदैछ क्या रेजिना मिसको तर्फबाट, अनि फेरि डायलग मार्नु न भनेको गइहाल्नु भयो।
धेरै टाइट भयो।
म चाहिँ रेडी पनि भइसकिसकेको छु। अनि हाम्रो मामाले बोल्नु हुँदैछ, सबैजना कोही उता गएर खिच्दैछन्, कोही यता रेडी हुँदैछ। अब चाहिँ एक दुईवटा फोटो खिचौँ है त। खै यता देखाउनु त आमा राइनी, यति राम्री राइनी भएर कहाँ हिँड्नुभएको आमामा टलल टल्केर।
खुट्टा ढुङ्गा त तातो रहेछ।
यहाँ बस्नु, हामी दुईजना खिचिदिने यहाँ। आमामा यस्तो ब्युटिफुल, राम्रो राम्रो यस्तो ब्युटिफुल देखेर कहाँ हिँडेको बहिनी?
अच्छा, यो बुकी फुल बनाएको कस्तो साह्रो बनाएको?
साकेला नाच्नु।
गनाएको होइन, बास्ना कस्तो मिठो लाग्छ मलाई त।
आमा स्यालको पिसाब जस्तै बनाएको।
अब हामी फोटो खिचौँ है त। फेरि क्यामेराम्यानमा हुन्छ हाम्रो भाइ बिचरा, आज हैरान भइसक्नु भयो हाम्रो नक्कल देखेर, हाम्रो नक्कल देखेर, जक्कल देखेर
पछि उनीहरूको बुढी पनि गर्छ।
है। फाइनली हामी चाहिँ फोटो पनि खिचिसक्यौँ। अब चाहिँ हाम्रो सेकुवा रेडी पनि भइसक्यो। अनि बादल सरी उडी उडी पछि आउने छु भने जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मौसम चाहिँ चिसो भइसकिसकेको छ, उडिरहेको छ यहाँनिर। के भन्छ यसलाई, उडिरहनेलाई? यो उडिरहँदा कति मजाको चिसो मौसम के, आहा बसिराख्नु जस्तो यहाँनिर के, तर बसिराख्नु नमिल्ने, जानुपर्ने हुन्छ हामी घर। यहाँ चाहिँ सबैजना जाडोले कक्किसकिसक्नु भएको छ। हाम्रो सेकुवा पोलिसक्यो।
गुरुजीलाई पनि राख्दै अरे होइन हौ के कुराहरू। हेलो गाइजहरू एभ्रिवान, यहाँ हेर्नुहोस् ल सबैजनाले आजको पिकनिक कस्तो भयो?
ए साँच्चै मैले नि
फुल
त म्याम टिप्नु हुँदैछ।
आम्मामा लुमा आधी बाटो
यो
यो बोका त
उसको धेरै भइसकिसकेको छ। म बोक्छु एउटा।
कुम्ता गरौँ
ल हामी चाहिँ हाम्रो पिकनिक स्पोटबाट घर जाँदैछौँ। पिकनिक खाइसकेको अवस्था, सबैजनालाई जाडो भयो अरे। अब
छोडिएको छैन त होला नि, यति होइन, यति नै सामान
यहाँ चाहिँ हाम्रो आउने क्रममा कसले हो नि यहाँ मेहनत गरेर एकदम नेपालको झन्डा बनाउनु भएको रहेछ। एकदम खुसी लाग्यो नेपालको झन्डाको टक्कसँगले ढुङ्गा लगाएर आकृति कि के भन्छ यसलाई बनाउनु भएछ। हामी चाहिँ सबैजना तल झर्दैछौँ। मौसम यस्तो छ है है। ए कसलाई सम्झेर विरक्त भएर बस्नुभएको हौ त्यहाँनिर? टिकटक कसको टिकटक चलिरहेको छ यहाँनिर? तल कसरी चढ्नु यहाँ माथि चाहिँ? भिडियो गर्नु त त्यहाँदेखि कसरी हिँड्दो रहेछ? कसलाई गर्नु रे?
यस्तै छ जिन्दगानी।
दामी देखिँदो होला डाँडा नि, कस्तो दामी देखियो अहिले फोटो दामी आउँछ।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ टिकटक बनाउनु हुँदैछ।
बादल सरी उडी उडी पछि लाग्ने छु। आउनु आउनु आउनु, साह्रै ढिलो प्रसादहरू। यस्तो दामी छ। यो
यो चाहिँ सर्टकट बाटो हो।
यस सर्टकट डर के आगे जिते उडारो उडारो हे, बट एकदम सर्टकट हे। हाम्रो टोलीहरू पर पुगिसके, हामी चाहिँ ढिलो भयौँ। त्यहाँ पुगिसके हाम्रो टोलीहरू टक्क। यहाँनिर हेलिकप्टर बस्ने ठाउँ पनि छ त्यहाँ चौरीमा। हामी सबैभन्दा ढिलो। बाख्रा पाठाले पनि पछ्याउँदैछ है हामीलाई। हन मामासँगैको साथीहरू कहाँ पुगे? मामा चाहिँ किन ढिलो?
रेशमा दिदीलाई बोलाउनु न खै।
बुनी पनि नलाने।
अघि त सबै लाने भन्नु, अहिले फेरि नलाने अहिले।
इस्कुसको बोट त्यहाँ रहेको छ, काँक्राको बोट पनि त्यहाँ रहेको छ।
सोध्नु सबै भन्नु त।
अब चाहिँ
अनि टिप्न लगाएर अनि त्यहाँदेखि लिएर नलाने भनेर हुन्छ।
हामी चाहिँ यहाँ तलतिर छौँ। अब तलतिरदेखि हामी घरतिर जान्छौँ। अहिले चाहिँ 6 बज्न आँटिसक्यो, हामी अझै यहीँ छौँ। आज तल अझै तल त्यो साउने कि ताउने भन्ने ठाउँ पुगेकै छैनौँ साथीहरू। कतिखेर साउने हो कि ताउने यहाँ पुग्नु पर्ने थाहा छैन। अवस्था यस्तो छ, चिसो जाडो। यहाँनिर ग्लास पनि यस्तो भिजिसकेको छ शीत परेर। स्कुटी अघि झन्डै स्टार्ट भएन, ब्याट्री बसेर चिसोले। हाम्रो गाडी चाहिँ पछाडि नै छ, अनि गाडीमा पर्खिरहेको छौँ हामीले चाहिँ। तल साउनेमा गएर पर्खिनु होला है, हुनसक्छ कि होइन? त्यति छोटो छ र टेम्पो हो कि गाडी हो? ल हाम्रो गाडी आइपुग्न आँटे जस्तो छ, मलाई गाडी जस्तो चाहिँ लागेन है। ओके, अब तल साउनेमा गएर भेटौँ ल। टोकायौँ भने साउनेमा पर्खिन्छौँ हामी होइन। मौसम यस्ता है, पर तुवालो लागिरहेको देखिरहेको छ यार। वाह, हाम्रो गाडी चाहिँ ऊ त्यहाँ पर आउँदैछ है, भर्खर त्यहाँ आउँदैछ हाम्रो गाडी चाहिँ। अब त्यहाँ भर्खर आएको गाडीलाई पर्खेर जानुपर्ने, कतिखेर आइपुग्छ तलमुनि मालुम नै है। हाम्रो मामा चाहिँ सुम्निया पारो हाङ चिया खानुहुँदैछ, अनि हामी चाहिँ यहाँ लेमन टी।
लेमन टी चाहिँ पहिले बनाइदिनु न, अनि अरू के के खानुहुन्छ?
लेमन टी कति 1 2 3 4 4 ठाउँ।
चार।
अहिले हामी चाहिँ यो रानीटार भन्ने ठाउँमा आएर यहाँ चिया ए
रानी बास हौ।
रानी बास।
रानीबास भन्ने ठाउँमा यहाँ चिया खाँदैछौँ।
बाबालाई फोन गर्नु पर्छ।
चिया चिया को को के के चिया खाने भनिहालौँ ल, यहाँ बनाउनु लाउनुपर्छ छिटो। सबै नखाने भए यहाँ रानीबासबाट चिया सिया पिएर जाडो भइसकिसक्यो। अब हामी यहाँदेखि चाहिँ अब हामी डाइरेक्ट घर जान्छौँ, ओभर जाडो भयो है। अब चाहिँ मेरो यहाँ पछाडि सन्तोषी म्याम बमिट गरेर बिचरा पम्पसिट चलाएर हैरान भयो, त्यही भएर सन्तोषी म्यामले लिएर जाँदैछौँ हामी चाहिँ। अब जङ्गलको बाटो छ, एकदम जाडो पनि छ। म त जाडोले कक्रिन आँटिसकिसकेँ यहाँ। जाउँ हामी चाहिँ यो ट्याक्कै साउने होइन सन्तोषी म्याम, साउने भन्ने ठाउँमा पर्खिरहेको छौँ। गाडी आउँदैछ माथिदेखि, अनि सँगसँगै जाने यहाँदेखि चाहिँ, किनभने जङ्गल जङ्गल बाटो छ नि त, त्यही भएर अनि गाडी सँगसँगै जाने, त्यही भएर गाडी पर्खेर बसिरहेको छौँ। गाडी आएपछि अनि हामी जान्छौँ अब साउने। तर मलाई यो ठाउँ चाहिँ कति मन पऱ्यो क्या, टक्क सानो बस्ती होइन, कति मजाको लाग्यो क्या। यो बर्ड पिपल अझै यहाँनिर। हजुरहरूले चाहिँ देखि नै हाल्नुभयो, हामी चाहिँ त्यहाँ रौता पनि पुगेर आयौँ। अनि रौता हामी सबैजना अब जस्तै यहाँ उदयपुर जिल्लाभरि जति पनि छौँ नि, हजुरहरू छेउमा हुनुहुन्छ भने एकचोटि चाहिँ रौता भन्ने ठाउँमा पुगेर आउनु होला। त्यो चाहिँ अब यस्तो पर्यटनहरू पनि हामी आन्तरिक पर्यटन गयौँ भने न विदेशी पर्यटनहरू आउने हो होइन। अब हामी यहीँ बसिरहेछौँ, हामी आफ्नै ठाउँमालाई इग्नोर गरेर हामी चाहिँ बाहिर बाहिर घुम्न गयौँ भने त अभियसली मान्छेहरूले देख्दैन, थाहा पाउँदैन नि त। म पनि अब यत्रो वर्ष भयो अहिलेसम्म थाहा थिएन भन्दा पनि सुन्न चाहिँ सुनेको थिएँ, रौता भनेको चाहिँ धार्मिक स्थल भनेर सुन्न चाहिँ सुनेको थिएँ, तर जान पाएको थिएन। अनि विभिन्न अरे अनि त्यहाँ चाहिँ अब धार्मिक ठाउँ हो नि त, धार्मिक प्लेस हो नि त। अनि त्यहाँनिर चाहिँ यस्तो हजुरहरू बिहान अब यहीँ वरिपरि जस्तै बेल्टा, उदयपुर, धरानै हुनुहुन्छ भने बिहान गएर हजुरहरू मजाले बेलुका फर्किन सक्नुहुन्छ। अनि आफ्नै साधन भयो भने चाहिँ अब जस्तै अब बेल्टादेखि चाहिँ हामीलाई आफ्नै साधन भयो भने चाहिँ हामी 2 घन्टामा मजाले पुग्ने रहेछौँ। अब बसहरू भयो भने चाहिँ 3 घन्टा, 3.5, अनि सानो गाडीहरू भयो भने चाहिँ 3 घन्टा त्यस्तै लाग्ने रहेछ। सानो एकछिन नबोल त, हल्ला नगर त एकछिन। अनि हजुर रौता पुगेर ट्याक्कै रौता पोखरी पुगेर रौता माताको रौता दर्शन गरेर मात्रै आउँछु भन्दा पनि हुन्छ। तर त हजुरहरू त्यहाँ पुगिसकेपछि त्यो रौतादेखि अलिकति माथि, हल्का अलिकति माथि चाहिँ यस्तो राम्रो जहाँ चाहिँ हामी पुगेर आयौँ आज, त्यहाँ पुगेर आउनु भएन भने चाहिँ साथीहरू जिन्दगीमा हजुरहरू रौता त जानुहुन्छ तर त्यहाँको त्यस्तो राम्रो दृश्य हेर्न पाउनुहुन्न क्या। टक्कै रौतादेखि अलिकति माथि मात्रै छ। हामीलाई चाहिँ हिँड्दै हिँड्दा हामी हिँड्न नसक्नेहरूलाई चाहिँ झन्डै 30, 35, 40 मिनट लाग्छ, तर त्यत्रो पनि लाग्दैन होला होइन। सुइँ सुइँ हिँड्यो भने त्यत्रो पनि लाग्दैन। अब हजुरहरूलाई उकालो ओह्रालो हिँड्ने बानी छ भने चाहिँ हजुरहरू 15-20 मिनटमा पुग्न सक्नुहुन्छ माथि चाहिँ। त्यहाँ रौता पोखरी पुगेर एटलिस्ट हजुरहरू चाहिँ त्यहाँ माथि पुग्नु नै हो, पुग्नु होला होइन। त्यहाँ रौता पोखरी पुगेर दर्शन गरेर मात्रै घर आउँदा चाहिँ कस्तो हुन्छ भने माता भन्न आएछ, मन्दिरको दर्शन त गरिन्छ, तर त्यहाँ माथि पुगेर जस्तो दृश्य हेरेर आयौँ नि हामीले, जति मैले अझै क्याप्चर कति पनि गर्न पाइनँ क्या। हामीले हाम्रो नेकेड आइजले जति पनि क्याप्चर गर्न सक्थ्यौँ नि त्यति क्याप्चर क्यामेरामा त अभियसली हुँदैन। अनि फेरि अब भिडियो पनि मजाले मैले गर्न पाइनँ, कसले के कसले के घरि भिडियो यता गर घरि फोटो खिच्दा होइन पाएन। अनि हजुरहरू नआत्तिनु होला, त्यहाँ माथि गएर मान्छेहरूले पिकनिक पनि खान्छ होइन, पकाएर पनि खान्छ। तर पकाएर माथि गएर पकाएर खाँदा चाहिँ कस्तो भने सामान धेरै बोक्नुपर्ने हुन्छ, त्यही भएर अलिक गाह्रो। तर हजुरहरू अब थोरैजना हुनुहुन्छ भने चाहिँ पिकनिक खानुको लागि चाहिँ त्यही तलमुनि छ, तलमुनि हजुरहरूले तलै त्यो मन्दिरदेखि 10 तल जहाँसम्म गाडी पुग्छ त्यहाँसम्म मजाले पिकनिक खाएर आउनु सक्नुहुन्छ पकाइवरी होइन। तर अब हजुरहरूलाई त्यो हाई माथि हामी पुगेको ठाउँमा जानु छ भने चाहिँ त्यहाँ चाहिँ फेरि अलिक सम्भव नहोला कि, किनभने अलिकति उकालो छ नि त। सम्भव त छ, अब हजुरहरू सक्नुहुन्छ उकालो ओह्रालो गर्नुहुन्छ सम्भव चाहिँ छ। तर हजुरहरूले बेस्ट चाहिँ के हुन्छ भने ड्राई पिकनिक जानुको लागि एकदम बेस्ट छ त्यहाँ चाहिँ।
अब हरेक कुरा हामीले पनि पकाएरै लगेको थियौँ, पकाएर सबै कुरा लगेर अनि माथि चाहिँ हामीले जस्ट सेकुवा बनाएर मात्र खाएको थियौँ। त्यो चाहिँ खासै क्याप्चर गर्नु पाइनँ क्या मैले, यता र उति गर्दा गर्दै आफै फोटो खिच्नु व्यस्त भएँ, भिडियो गर्नु व्यस्त भएँ, त्यही भएर पाएन। अनि हजुरहरू चाहिँ त्यो रौतादेखि माथि जानुहुँदैछ भने चाहिँ बेस्ट चाहिँ म चाहिँ के भन्छु भने हजुर जाँदा चाहिँ ड्राई पिकनिकलाई जानुहोस्। अनि अब हामी धेरैजना छौँ, पिकनिकै गएर अब त्यहीँ पकाएर खान्छौँ भन्दा चाहिँ अलिकति तलमुनि पिकनिक तलमुनि अब पकाएर खाँदा पनि भयो। तर त्यहाँ पुग्दै गर्दा चाहिँ हजुरहरू सबैजना है, हजुरहरू यो मेरो रिक्वेस्ट पनि भयो अनि सजेसन पनि, हजुरहरू चाहिँ त्यहाँ रौता पोखरी जानुहुँदैछ भने माथि चाहिँ एकचोटि गएर सबैजना त्यहाँको दृश्य हेर्नु होला। यस्तो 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 बबाल लाग्यो मलाई चाहिँ, किनभने म चाहिँ फर्स्ट टाइम गएको नि त त्यस्तो ठाउँ, म त कहिले गएको थिइनँ नि त त्यस्तो ठाउँ अहिलेसम्म। कस्तो दामी लाग्यो क्या मलाई चाहिँ, ओ my God, स्वर्गै पुगे जस्तो फिल भयो क्या। मैले चाहिँ आफै आफूलाई एकदम भाग्यमानी ठाने त्यस्तो ठाउँ पुग्न पाएँ होइन। साथीहरू हजुरहरू पनि एकचोटि गइदिनु होला भन्दै मेरो अब आजको भिडियो चाहिँ मैले एन्ड गर्नुपर्ने हुन्छ। हामी चाहिँ आउँदा आउँदा रात पनि पऱ्यो, किनभने हामी ढिलो गएको थियौँ। यहाँदेखि 8:30 बजी हिँडेको थियौँ होला, उहाँदेखि आइपुग्दा पनि झन्डै 8:30 9 नै बज्यो। त्यही हो साथीहरू, जे होस् रमाइलो भयो आजको दिन पनि। यति भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूले हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद भन्दै see you next video, bye bye.